Yeah, Magar Gita means I love you.
Yeah.
Magar Gita too. Okay. Yeah, namaste means hello.
Oh, wait, yeah, I know that one.
Yeah, Okay. Nice. खुसी लाग्यो मलाई। Okay, good. I like it. Space nice रहेछ। के बोलौँ के बोलौँ, यस्तो मजा लागिरहेछ मलाई। मेरो कम्फर्ट जोनभन्दा बाहिरको कुरा हो जस्तो लाग्छ नि मलाई, त्यही च्यालेन्ज गर्न मन लाग्यो क्या। अनि त्यो भएर चाहिँ हेलो नमस्ते सबैजनालाई, I hope सबै सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। नेक्स्ट डे नेक्स्ट भिडियो। आज चाहिँ म क्याराभ्यान क्याम्पर भ्यान हेर्न जाँदैछु। म न्युजिल्यान्ड आएको पनि 2-3 महिनाभन्दा धेरै भइसक्यो। अनि एउटा गाडी त लिनुपर्ने छ, प्लान गर्दैछु कुन गाडी लिगाउँ के गरौँ भनेर। अनि त्योभन्दा पहिला चाहिँ मलाई एकचोटि क्याम्पर भ्यान कस्तो हुन्छ, त्यहाँभित्रको फेसिलिटी के के हुन्छ, कस्तो हुन्छ, अनि प्राइस रेन्ज के कस्तो पर्छ, if suitable छ छैन भनेर थोरै नलेज लिन मन थियो कि मलाई चाहिँ। च्याट जिपिटी गरेँ, गुगल गरेँ होइन। अनि त्यो च्याट जिपिटी र गुगलको भरमा मात्रै चाहिँ बस्न सकिनँ। अनि आज चाहिँ आफै यसो कसेर आज एकचोटि हेर्नु जानु पऱ्यो। पोसिबल हुने रहेछ बस्न, प्राइस पनि ठिकै ठिकै हुने रहेछ भने चाहिँ मैले प्लान गर्न पनि सक्छु। सो एकचोटि नलेज लिगौँ, नलेज लिँदैमा त केही फरक पर्दैन भनेर म आज क्याम्पर भ्यान हेर्न जाँदैछु। नजिकै छ, कस्तो कस्तो क्याम्पर भ्यानहरू न्युजिल्यान्डमा रहेछ मैले त्यो चाहिँ आज यो भिडियोमा फुल एक्सप्लोर गर्नेवाला छु। त्यसैले चाहिँ भिडियो पुरा हेर्नु होला अनि के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नु होला। च्यानलमा नयाँ हुन्छ भने चाहिँ सपोर्ट गर्नु होला होइन। अनि साइडको चाहिँ बेल आइकन पनि थिच्नु होला। अनि भिडियोलाई सकेसम्म चाहिँ सेयर गर्नु होला है त। न्युजिल्यान्डमा चाहिँ चिसो सुरु भइसकेको छ। अनि कोही नेपाली न्युजिल्यान्ड आउँदै हुनुहुन्छ भने चाहिँ अलि जाडोको कपडाहरू बेसी फोकस गर्नु होला। प्लस यस्तो ज्याकेटहरू, बम्पर ज्याकेटहरूदेखि लिएर विन्ड सिटरदेखि लिएर थर्मोकोटहरूदेखि लिएर यो सबमा उठाइसक्यो, पल्लोतिरको उठाउन बाँकी रहेछ क्या। उहाँ हेर्न सक्नुहुन्छ मेसिनले उठाइरह, उहाँ उठाउँदै फोहोर हाल्दै गरिरह। फोहोरको गाडी चाहिँ त्यसरी उठाउँछ कि यहाँ कस्तो सिस्टममा उठाउँछ, टक्क गाडी आउँछ, गाडीले उठाएर च्याप्प बकेट माथि लैजान्छ अनि फेरि आफै खनाउँछ अनि साइडमा राखिदिन्छ। आइसकेको छ। म चाहिँ मेरो daily bus stop bus number 130 नजिक आइसकेको छु। बसमा चढ्छु अनि बसबाट चाहिँ कति मलाई 10 मिनट जतिमा चाहिँ म क्याम्पर भ्यानहरू पाउने त्यो एरियामा पुग्छु। मेरो बस आउन 1 मिनट मात्रै बाँकी छ कि म बस स्टपमा पुग्न पनि धेरै टाढा छैन। दौडिरहेको म चाहिँ, किनकि बसले फेरि रोक्दैन कि। पहिला बस स्टपमा गएर बसेर बसलाई बल्ल हात दिनुपर्छ अनि बल्ल रोक्छ, नत्र रोक्दै रोक्दैन। यस्तो दौडधुप छ न्युजिल्यान्डमा। नेपालबाट आउँदा अलिअलि रनिङ चाहिँ गरेर आउनु है, अलिक सजिलो हुन्छ। बस मिस त भएन होला नि पक्कै पनि। मिस भएको भए फेरि 15-20 मिनट म कुर्नुपर्छ यहाँ। आज पनि बस खाली खाली छ। ओके, मैले बस स्टप गरिसकेँ, मेरो बस स्टप आउनु लागिसक्यो। Thank you. म बसबाट झरिसकेँ। धन्न बस मिस भएन कि यो चाहिँ। अघि मैले भिडियो खिचिरहेको छु भन्ने तरिकाले बोलिरहेको थिएँ र रेकर्ड गर्न बिर्सेछु। अनि 1 मिनट जति ढिलो आएको थियो बस चाहिँ, धन्न मैले पाएँ। नपाएको भए चाहिँ म भुइँ हुन्थेँ यतिखेरसम्म। अब टक्क मिलाएर बाटो क्रस गर्नु पऱ्यो। अब मलाई चाहिँ यसो म्यापमा हेरिसकेको थिएँ रुट चाहिँ होइन, म त्यही म्याप फलो गर्दै गर्दै गइरहेको छु। भिडियो खिच्नलाई दिन्छ दिँदैन त्यो पनि थाहा छैन। जाऊ के अरे होइन, गसी चाहिँ अब देला कि नदेला होइन, केही न केही त होला। यस्तै छ, के गर्ने। न्युजिल्यान्डको बसाइ अलि रस छ। टाइम टेबल चाहिँ टक्क नेपालमा आउँदाखेरि तपाईँहरूले मिलाएर आउनुभयो भने चाहिँ अलि सर्भाइभ गर्न, यताउता हिँड्न डुल्न सजिलो हुन्छ। मजाको रहेछ गन सिटी भन्ने।
उयो साइडको देख्न सक्नुहुन्छ, यो चाहिँ क्याम्पर भ्यानहरू क्याराभेनहरू पाउने ठाउँ। त्यहाँ गएर रिसर्च गर्नु पऱ्यो। टडक कति ठुलो छ ल हेर्नु, यहाँको टडक कति ठुलो हुन्छ। टक्क यहाँ बस्ने एकछिन नातिकिन बस्ने। त्यो गाडी त्यता गयो, म यता जान पाएँ। अनि यहाँ टक्क रोक्ने ठाउँ हो यो चाहिँ, रोकेर स्टप लिने। त्यो गयो, अब त्यो गएपछि चाहिँ ठाउँ खाली भयो नि त। अब आफू मस्तले बाटो क्रस गर्न पाइयो। यी हेर्नु न, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा। मलाई एकचोटि भित्रै जानु मन लाग्यो, भित्र गएर बुझ्छु अनि त्यहाँबाट बल्ल के छ कस्तो छ म हजुरहरूलाई देखाउँछु ल। बाहिर त सोधिसकेँ होइन, एकचोटि भित्र जाउँ न सोधौँ अनि के भन्छ कस्तो भन्छ। साह्रै महँगो महँगोवाला रहेछ कि। म बाहिर निस्किन्छु पहिला अनि त्यहाँबाट कुरा गर्छु है। सो भित्र गएर कुरा गरेको थिएँ, तेरो प्राइस रेन्ज कति छ भनेर सोधिरहेको थियो। मैले 20-25सम्मको प्लान गरिरहेको छु भनेर भने। अनि यहाँ चाहिँ 70भन्दा मुनिको चाहिँ कुनै गाडीहरू छैन, दुईवटा मात्रै छ युजवाला, अरू सब ब्रान्ड न्यूवाला छ भनेर भनिदियो। अनि म के भिडियो बनाइरहने यार त्योसँग भनेर अनि म निस्किहालेँ कि। भिडियो बनाउन खासै मन लागेन कि मलाई त्यहाँ चाहिँ। यो चाहिँ अलि नयाँ नयाँ पाउने ठाउँमा ब्रान्ड न्यूवालाको चाहिँ सोरुमभित्रै गएछु म। अब एउटा दुइटा यो अगाडिको स्पेसमा नि छ, एउटा दुइटा चाहिँ छ यो युजवाला सेकेन्ड ह्यान्डवाला ठिक्कको वाला। मैले त्यो पनि यसो एक्सप्लोर गर्न खोजिरहेको छु। मेसिनहरू छ यहाँ, हेर्नु, फोर्कलिफ्टको यस्तो मेसिन छ यहाँ। यो चाहिँ रफली युज हुने ठाउँमा अफोर्डेबल क्याराभेन्स भनेर देखिराख्नु भएको छ होइन। अब यो साइडमा चाहिँ अफोर्डेबल क्याराभेनहरूको ठिकै ठिकै प्राइसको पाउँछ होला। अब म त्यहाँ पारी जान पनि साह्रै समस्या छ कि यहाँ चाहिँ, जहाँ म ला त्यहाँबाट बाटो काट्न पाइन्न। 100-150 मिटर अगाडि जान्छु अनि त्यहाँ यसो बाटो काट्ने ठाउँ छ होला, त्यसपछि म घुमेर फेरि त्यो पल्लो साइडमा आउँछु। हेरिरहेको छु यहाँ गाडीहरूको रेन्ज यस्तो यस्तो छ, पार्ट्सहरू गाडीहरूको। रेन्ज रोभर 29,995, अनि यो रेन्ज रोभर भनेको 59,995। यो पनि महँगो छ, यो पनि महँगो छ। यी BMW 34,995 छ, यसको 14,995 छ। यो पनि कडा रहेछ गाडी त यार। यो साइडमा गाडीहरू छ, पल्लो साइडमा क्याराभेनहरू छ। महँगो महँगो गाडीहरू रहेछ यहाँ चाहिँ। एकचोटि हेर्नै जानु पर्ने हो कि र खै क्या नि यो। 31,995 भनेको 32,000को यो रहेछ। अनि यो चाहिँ 34,995 भनेको यो 35,000को रहेछ। अनि यो 40,000को रहेछ। यो 90,000को रहेछ। यो यस्तो बवाल छ यो 90,000को, यो चाहिँ 90,000को। 14,995 भनेको 15,000को। यो 25,000को, यो पनि 25,000को, यो 23,000को, यो 20,000को BMW। अनि यो पोर्से चाहिँ कति रहेछ, 30,000को पोर्से रहेछ। यस्तो बवाल रहेछ नि यो गाडीहरू नि त, टक्क रेड बसन्ती। प्राइस कति छ भन्दा 30,000को। यो 1 लाखको छ, 1 लाखको यो BMW को। रेन्ज रोभरको यसको प्राइसै लेखाएको छैन। ल्यान्ड रोभरको यसको नि प्राइस, डिफेन्डर, ल्यान्ड रोभर डिफेन्डरको यसको नि प्राइस लेखाएको छैन। यस्तो छ प्राइसहरू यहाँ सबै स्टिकर टाँसिदिएको छ। अनि यसमा पनि 2-4 हजार तलमाथि मिलाइदिन्छ होला। बल्ल बल्ल बाटो काटेँ, जहाँ पाएँ त्यहीबाट बाटो काट्नु नमिल्ने होइन। चारतिर हेरेर टक्क अलि अफोर्डेबल भन्ने ठाउँमा जाउँ न, के हुने रहेछ। यो अफोर्डेबल क्याराभेनमा चाहिँ कतिको रेन्जमा चाहिँ गाडीहरू छ त, त्यो बुझ्नु पर्यो। यहाँ पहिला भित्र गएर सोध्नु पर्यो नि त, नसोधेसम्म हुन्न भन्ने सोचेको थिएँ। अनि यहाँभित्र गएर चाहिँ जा गएर हेर, आफै डाइरेक्ट हेर्न मिल्छ। त्यहाँ एउटा केटा छ, केटासँग यसो कुरा गरिस् भने मिलिहाल्छ भन्ने राम्रो सजेसन दियो। Yeah, hi. There is any caravan or camper van? This Just caravans, not camper van?
Caravans. Yeah. No camper vans.
Yeah.
Camper van, you're probably looking at RV Super Centre out by the airport.
Airport?
Yeah.
Yeah, okay.
So RV Super Centre, they're out by the airport on Orchard Road.
Yeah, okay. Thank you.
Yeah, so have a look at them. They have lots of camper vans.
Yeah, I'm searching for camper vans. So this is Yeah.
Oh, you want a camper van? Oh, no, these are caravans.
Yeah, okay.
Hold on the back of the Yeah, thank
Yeah. Oh, thank you. Have a good day.
महँगो पर्छ कि, किन भन्दा चाहिँ अलि यो ठुलो स्पेस पनि हुन्छ, अनि प्लस यो चाहिँ अलि महँगो पनि हुन्छ। ऊ त्यो पल्लो देख्नुभएको छ नि, हो त्यो चाहिँ क्याम्पर भेनमा पर्छ के। अब एयरपोर्ट नजिक जान लागेको छु। क्वेरिनी म्यामलाई सोधेको, यहाँ सब क्याराभेन मात्रै छ भन्दै हुन्थ्यो। एयरपोर्ट जानलाई दुईवटा बस एक्सचेन्ज गर्नुपर्ने छ। यो स्टपबाट 80 नम्बरको बस चढ्नुपर्ने छ, अनि त्यसपछि बल्ल 125को बस चढेर भिडियो चाहिँ हेर्दै गर्नु होला। खोजेर बुझेर घर फर्किन्छु भन्ने सोचमा छु। के कस्तो लागिरहेको छ भिडियो कमेन्ट गर्दै गर्नु होला। च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, अनि साइडको बेल आइकन पनि थिच्नु होला है त। ओके, हामी चाहिँ यहाँ बस कुरेर बसिरहेको थियौँ। I will say in will waiting for bus. Yeah, okay. हामी बस कुरेर बसिरहेको थियौँ, अनि बस चाहिँ गइहाल्यो। मैले चाहिँ मेरो एउटा
Hello, waiting for our bus.
Yeah, okay. Just a second, okay. Can you say something about?
Something?
Yeah.
About what?
What do you want? Just Yeah, okay.
Oh. Christchurch is a very cold place.
Yeah. ऊ चाहिँ फिलिपिन्सबाट छ। I say you are from Philippines? Yeah, okay.
Yeah.
Yeah. ऊ चाहिँ फिलिपिन्सबाट छ। म गफ गर्दैछु। अलि राम्रो राम्रो छ। I will say in you are so beautiful.
Oh, thank
Yeah, your smile is so beautiful. So अनि ऊ साह्रै राम्रो लागिरहेको छ मलाई। एन्ड केही कुरा सोध्नु मन छ भने चाहिँ कमेन्ट गर्दै गर्नु होला। अझै बस आउने एकछिन टाइम लाग्ने भयो। उसले चाहिँ अब भोलिन्टियर गरिरहेको रहेछ। म I will say you are on volunteer in, yeah, okay, this type of, so I will say my Nepali language, you don't worry, okay? Yeah. ऊ चाहिँ भोलिन्टियर गरिरहेको रहेछ, अनि भोलिन्टियरमा जाँदै रहेछ। एकछिन गफ गरिरहेको छु कि, because मलाई पनि भोलिन्टियर चाहिँ I like it. अनि बेला बेलामा मैले थोरै इङ्ग्लिस थपेको छु। यसको मतलब चाहिँ उसले चाहिँ बुझोस्, उसलाई चाहिँ अकवर्ड फिल नहोस् भनेर। So you are so beautiful girl. Yeah, I like you. I like your smiles, by the way.
Thank you.
No, don't worry, okay? Yeah, this is our distance already.
Yeah.
Okay. उसले अड मान्छ कि भनेर हाम्रो डिस्टेन्स माग्ने छ भनिरहेको थियो। By the what is your name?
Zoe.
Loi, yeah.
Zoe.
Loi, yeah, beautiful name.
Thank you. What's your name?
My name is Naresh.
Norris?
Yeah, Naresh.
Okay. Nice to meet you.
Can you teach me your language in Philippines?
What do you want to know?
Yeah.
I speak two of them from my country.
Which one is most popular?
It's called Tagalog.
Tagalog.
Yeah. I could teach you Magandang umaga. It means good morning.
Yeah, good morning. Maganda umaga?
Yeah.
Yeah, okay. Maganda. Maganda umaga, good morning. Can you say in your language, you are so beautiful?
Maganda ka.
Maganda ka.
Yeah.
Yeah, maganda ka. Maganda ka.
Thank you.
Yeah, okay. Abo, can you go to the next topics?
Next.
Yeah, next. Can you teach me your next word?
Next one. I can teach you thank you. It's salamat.
Salamat.
Yeah.
Thank you means salamat.
Yes.
Yeah, okay. Okay. Yeah, can you say the you are so beautiful in your language?
Me?
Yeah.
Maganda ka.
Maganda ka, already maganda ka.
Yeah, that's what
And what is I love you? Yeah, something like that.
Oh, mahal kita.
Magal kita.
Yeah.
Yeah, magal kita means I love you.
Yeah.
Magal kita too. Okay, म गफ गर्दैछु। You are so cool girl.
Thank you.
Yeah.
You're cool too.
Thank you too. उसँग म गफ हान्दैछु। जस्ट ल्याङ्ग्वेज एक्सचेन्ज गरिरहेको छ उहाँले चाहिँ। So you are talking to language exchange. Yeah, maganda ka means you are so, yeah, I love you. Okay.
Maganda is beautiful.
Beautiful.
Yeah.
अनि I love you means?
Mahal.
Mahal, just mahal.
Mahal kita.
Mahal kita.
Yeah.
Okay. Maganda kita. Yeah, this is nice. म सिक्दैछु, नयाँ नयाँ कुराहरू सिक्दैछु। कोही फिलिपिन्सबाट हुँदै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्दै गर्नु होला, यो भिडियो हेर्नुभएको छ भने चाहिँ। ओके, यी अब के भनौँ, धेरै जिस्काउन नि भएको छैन। But you are so beautiful. Yeah. Do you know about Nepal?
No, not I don't have any like friends from Nepal.
Nothing? Yeah, but I am your friends. Yeah, okay. Nice to meet you. Yeah, I will teach you some Nepal language, okay?
Okay.
Yeah, namaste means hello.
Oh wait, yeah, I know that one.
Yeah, okay. Yeah, उसले थाहा छ, नमस्ते त छ। अनि या अनि म तिमीलाई माया गर्छु means I like you.
Means म तिमीलाई माया गर्छु?
म तिमीलाई माया गर्छु। गर्छु। गर्छु, गर्छु। Yeah, this is means I like you.
Oh, okay.
Yeah, okay. And do you know Mount Everest?
No. Oh, Mount Everest? Mount Everest?
Yeah.
Yeah. That's in Nepal, isn't it?
Yeah, okay.
Yeah, I know that one.
Do you want to visit one time in Nepal? Yeah. Do you seen any video about Nepal?
Barely. No.
No?
Only like Mount Everest and like how scary it is.
Okay, nice. साह्रै साह्रै राम्रो भइरहेको छ उसँग। You are so good girl. I say in my Nepali language, so you are so good girl. Yeah, I am very impressed with you.
Thank you.
Okay, धेरै डिस्टर्ब नगरौँ, गफ हानिरहेको छु। क्यामेरा फेरि तेर्सायो भने चाहिँ उसलाई अक्वर्ड लाग्न सक्छ, नर्भस फिल हुन सक्छ। Do you nervous on this camera or not?
Pardon?
Yeah, do you nervous on this camera? Do you have a social media? If you have a social media, if you are TikTok, you can say this vlog.
Oh, I don't have any.
Yeah, okay, but why?
Because I don't. I'm not too like.
My so many friends in Philippines from he say the popular in TikTok in Philippines also.
Yeah, but I'm too. I'm more quiet, like introvert. Do you know what introvert?
No, you are not introvert.
No.
I don't think you are introvert. You are talking to me this crazy way. Why I think you are introvert?
But I don't know. Well, on social media, I don't like to show my life. So that's Yeah, not
Yeah, okay. This is this is nice. Yeah, can I take this video on my YouTube or not?
Yeah, that's fine.
Yeah, that's fine. Okay. You saying you are introvert, so I'm so confused.
I don't know the word for it. Like, I don't know. I don't like to be too open.
But why?
I don't know. Secret. I like secret.
Yeah, okay. ऊ पनि गइसक्यो, म यहाँ एक्लै बस कुरेर बसिरहेको छु। उसलाई भोलिन्टियर गर्न ढिलो भइसक्यो। अनि म 100 बस नम्बर टेक गरिसकेँ। म अर्को बसबाट अर्को अर्कोबाट जान्छु। म भोलिन्टियरमा हिँडेको थिएँ, ढिलो भयो भन्यो, अनि ऊ गइहाल्यो। अब के गर्ने? Any problem? Any problem? Yeah, I can pay it. Yeah, okay. You can use my card. Yeah. हस्, thank you. उसँग पे रहेछ, अनि म पे गरिदिएँ कि मेरो कार्ड दिइहालेँ। के समस्या भयो त होइन? यत्रो गफ चलिरहेको थियो मेरो कार्डमा। अब म जसै या ओके बाई, उसले बाई भन्यो। अनि अब के गर्ने त होइन? म अब जसै म आज तिन चारवटा चार पाँचवटा ट्राभल गरिहाल्छु, उसँग पे रहन्छ। अनि मैले चाहिँ स्वाइप गरिदिएँ। अनि मलाई जसै आज $6 काटेपछि त म जति पनि ट्राभल गर्न सक्छु नि त। अनि मेरो $3 काटिसक्यो, अझ म दुई तिनवटा तिनवटा चारवटा बस चढ्नु छ। अनि त्यो भएर मैले स्वाइप हानिदिइहालेँ। त्यो भएर केही भएन, समस्या भएन। This is good, nice, खुसी लाग्यो मलाई। Okay, good, I like it. अनि उसँग गफ गरेँ, राम्रै नलेज पठाइदिएँ नि त मैले नेपालबाट। नेपाली मान्छे चाहिँ साह्रै हम्बल हुन्छ भन्ने चाहिँ सोची पक्कै पनि होइन। क्या नि त, परिहाल्यो, यत्रो बसियो, गफ गरियो, चिनजान गरियो, कुराकानी सेयर गरिदियो। अनि त्यसपछि हेल्प गर्नलाई केही समस्या त नआउने हो नि त। त्यो भएर म हेल्प गरिदिइहालेँ। ठिक छ, भिडियो चाहिँ हेर्दै गर्नु होला, के कस्तो लागिरहेको छ कमेन्ट गर्दै गर्नु होला। लामो समयको प्रतीक्षापछि बस आएको छ फाइनल्ली। एउटा बस मिस भयो अघि, अनि यो वेमै नआइकन पल्लो रुटबाट गयो क्या त्यो बस चाहिँ। अनि आधी घन्टा जति कुर्न परेको थियो मलाई। हस्, thank you. Okay, अब म यहाँबाट 125को बस चढ्छु। ल, बस आयो मेरो। यो मैले फेरि यो बस चाहिँ धेरै युज गरेको हुन्छ नि त, अनि त्यही भएर चाहिँ सबैलाई लगभग चिनिसकेको छु कि। या हाई। यो बसमा चार्ज गर्न मिल्ने सिस्टम रहेछ। मोबाइल पनि एकछिन चार्ज गर्नु पऱ्यो। मोबाइल चार्ज गर्दै लोकेसन हेर्दै हेर्दै जान्छु। तपाईँहरू सबैको लागि एउटा च्यालेन्ज छ कि मेरो एउटा अनाउन्समेन्ट छ। अनि इफ तपाईँहरूले त्यो च्यालेन्ज पुरा गर्नुभयो भने चाहिँ अनि मैले पनि मेरो च्यालेन्ज पुरा गर्छु। अनि के हो कुरो भन्दाखेरि चाहिँ मलाई इङ्ग्लिस पटक्कै आउँदैन।
पटक्कै भन्नाले अलिअलि हाई हेलो यताउता गर्न आउँछ होइन, अरू इङ्ग्लिसमा आउँदैन। अनि इफ यो भिडियोमा अनि मेरो युट्युब च्यानलमा सब्सक्राइब कति छ भन्दाखेरि चाहिँ 30K plus छ। अनि इफ यो भिडियोमा 10K plus like आयो भने चाहिँ होइन, म चाहिँ ओन्ली टकिङ इङ्ग्लिस, इङ्ग्लिसमा मात्रै म भिडियो बनाउन, भ्लग बनाउन ट्राई गर्छु। अनि this is my challenge. अनि यो च्यालेन्ज चाहिँ हजुरहरूको लागि पनि च्यालेन्ज भयो। सो यो भिडियोलाई चाहिँ लाइक गर्नुभएको छैन भने चाहिँ लाइक गर्नु होला। हेरौँ, इफ 10K like आयो भने चाहिँ म चाहिँ इङ्ग्लिसमा मात्रै बोल्छु अनि इङ्ग्लिसमा मात्रै भिडियो बनाउँछु। I know, मेरो इङ्ग्लिस फेरि डिजास्टर छ। सो हेरौँ, त्यो भिडियो हेर्न चाहिँ मजा आउनेवाला छ। अनि मलाई नि एउटा अलि इनर्जी, जोस, जाँगर पनि मिल्छ कि यस्तो यस्तो च्यालेन्ज गऱ्यो भने चाहिँ। इफ तपाईँहरूलाई चाहिँ यो च्यालेन्ज चाहिँ नरेशले गरोस् भन्ने चाहनुहुन्छ भने चाहिँ लाइक गर्नु होला, अरू केही गर्नु पर्दैन, जस्ट लाइक मात्रै गर्नु होला है त। हाइवेको यो बिच सेन्टरमा चाहिँ बस रोक्न मिल्दैन थियो कि, त्यो भएर अलिक माथि रोक्यो मलाई। यो बाटोमा खासै गाडी आएन कि म कटिहाल्छु होला। ओके, यस्तै छ विदेशमा क्यार्नी हो, बाटो क्रस गर्न गाह्रो छ। यो मेन हाइवे हो फेरि, जहाँ पाइ त्यहीबाट बाटो क्रस गर्नु नि भएन। हस्, thank you, thank you, thank you. जान दियो, खुसी लाग्यो मलाई। साइड लाइट बालेको छैन के अरे, हिँड भाइ, बिस्तारै हिँड। अब यहाँबाट फेरि यो क्रस गर्नु छ, यता खाली रहेछ भन्न। दौडिरहेको छु म यो हाइवेमा, के गर्ने अब, बल्ल शान्त भयो। अरूभन्दा नि बाटो क्रस गर्दा चाहिँ विचार पुऱ्याउनु पर्छ कि यहाँ चाहिँ, किन भन्दा गाडीहरू स्पिडमा हुन्छ अनि यतातिरकोले चाहिँ कन्फ्युज हुन्छ कि झन् उनीहरूलाई सिस्टमभन्दा अन्त गइहाल्यो भने चाहिँ अब के हो, झन् आत्तिन्छ होला। अनि आत्तिएपछि ब्रेक हान्ने ठाउँमा एक्सिलेटर हानिदियो भने चाहिँ सकिहाल्यो। अरूभन्दा नि बाटो क्रस गर्दाखेरि साह्रै ध्यान दिनुपर्छ है। म अब सिधै जान्छु, भित्र जान्छु, सोध्छु के छ, कस्तो छ, कस्तो कस्तो प्राइसमा पाउँछ अनि के के फेसिलिटी छ त्यसमा, त्यो कुरा बुझ्नु पऱ्यो, सोध्नु पऱ्यो। यो गाडी नि सेलमा है, यो ओके, यो चाहिँ सेलमा छ है। अब यता अरू नि होला नि त गाडीहरू सेलमा त। अब पहिला बुझौँ, भित्र गएर नबुझ्दासम्म थाहा हुँदैन कि के छ कस्तो भन्ने कुरा। के पहिले यहाँ बुझ्छु अनि म त्यसपछि हजुरहरूलाई भन्छु है। रेन्टको लागि मात्रै रहेछ, अनि सेलको लागि चाहिँ त पल्लो साइडमा रहेछ कि, अनि पल्लो साइडमा जा भनेर पठाइदिइहाल्यो मलाई। कुन साइडमा हो? ए okay, sale office, this is nice. म यतातिर गएछु कि उतातिर जानुपर्ने हो। या ओके, उसले चाहिँ मलाई क्याराभेनमा जहाँ मन लाग्छ त्यहीँ जा, हेर, एक्सप्लोर गर अनि तँ आफ्नो तरिकाले प्लान गर भन्दैछ। म सुरुमा यसमा जाँदैछु यो क्याराभेन। ओके, प्राइसहरू चाहिँ यहाँ डिफ्रेन्ट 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 प्राइसका छन्। यहाँ त टक्क गएँ म। यता ड्राइभर सिट रहेछ। Okay nice. यहाँ बस्ने कुरा रहेछ। जस कस्तो कस्तो हुने रहेछ म देखाउँछु आज हजुरहरूलाई। यो बेसिन रहेछ। This is a चुलो, किचन, यहाँ हरेक कुरा रहेछ। अनि ओ यहाँ कप रहेछ। ओके, टिभी। यहाँ के छ हेरौँ है। ओके, यहाँ सामानहरू राख्नु मिल्ने रहेछ, थोरै यस्तो गर्नुपर्ने रहेछ। ओके, अब यहाँ चाहिँ सब मोडहरू चलाउनु मिल्नेवाला रहेछ। ओके, यो स्पेस रहेछ यहाँ चाहिँ। अब यो साइडमा चाहिँ I think कसरी यो खोल्ने, फेरि खोल्ने थाहा छैन मलाई यार। ए ओके, माथि स्वाइप गर्ने हुन्छ। ओके, यहाँ चाहिँ स्पेसहरू राख्न मिल्ने। यो नाइस रहेछ त यार, कसरी यो तान्ने तल। ओके या ए कपहरू सिसाहरू राख्ने रहेछ नफुटोस् भनेर। This is nice also. यहाँ कप कफी यसरी टक्क खाएर बस्न मिल्छ भने यहाँ एकचोटि त बस्नै पऱ्यो यहाँ। आहा, मजा आयो मलाई त। टक्कै यहाँ बस्ने, सुत्नेलाई यसो फोल्ड गरेपछि सुत्न मिल्छ होला यहीँ। चार्जर प्लगहरू सुद्धा ए चार्ज गर्नु पऱ्यो, केही गर्नु पऱ्यो यहाँ रहेछ। यसरी घुमाउन मिल्ने रहेछ। नाइस।
स्पेस नाइस रहेछ। Okay.
Okay. So do you prefer toilet and shower?
Yeah, I am prefer toilet and shower already.
Yeah, just keep having a look around.
के बोलौँ के बोलौँ, यस्तो मजा लागिरहेछ मलाई। यहाँ सब कुरा यहाँ रहेछ कि, हेरौँ न टक्क यस्तो मजा रहेछ यहाँ। यो यसो गरेपछि यहाँ नि एउटा बेड बन्छ होला सायद, I think होइन। यो यस्तो फोल्ड गरेर आएको छ टक्क बस्न घुम्न दुईजनालाई कम्फर्टेबल हुन्छ भन्दैछ। तर स्पेस पनि मजाले, हाइट पनि हेर्नु न, मस्तोको हाइट रहेछ कि यो चाहिँ। कपडाहरू धुन पऱ्यो भने सिसा यहाँ चाहिँ सिसाहरू टक्क यसो गर्नु पऱ्यो भने सब सिस्टमको रहेछ यो चाहिँ। मजा आयो मलाई, मजा आयो। ओके, म यस्तो ह्याप्पी छु नि यो क्याराभेनभित्र यत्तिकै बस्दा पनि होइन। नाइस, सब कुरा रहेछ यहाँ। के रहेछ? यो बेसिन रहेछ यस्तो। अब म अर्को भिजिट गर्छु है त, अर्को कस्तो छ। यहाँ चार्ज गर्ने सिस्टम चार्ज गरेर आएको छ यो चाहिँ। यसको पछाडिबाट हेर्नु पऱ्यो भने चाहिँ टक्क केही कुरा क्यारी गरेर लिएर हिँड्नु पनि मिल्ने रहेछ। यस्तो छ। यो साइडबाट चेक गर्नु पऱ्यो भने चाहिँ यो दुईवटा मात्रै मोडल छ कि अरू पनि मोडल छ, यसो हेर्छु होइन यो ठाउँभरिमा। अलरेडी सेम, अलिक महँगो महँगो, सबै नयाँ नयाँ क्वालिटीको रहेछ कि। यहाँ चाहिँ सब न्यू न्यू रहेछ। यो पनि ठिक छ। अब यो अलि अलि सानो हो कि जस्तो लाग्छ मलाई यो चाहिँ। यो साइडतिर यसो एक्सप्लोर गरौँ है त। ल, यस्तो बवाल छ नि यो ठाउँमा, हेर्नु टक्क। यो बिक्री भइसकेछ अरे यो चाहिँ। यो पनि सोल्ड भइसकेछ। यो सब ब्रान्ड न्यूवाला रहेछ। अब एकचोटि गएर सोध्छु मैले। 59 भनेको 60,000को रहेछ यो चाहिँ। 12 मन्थको त वारेन्टीहरू के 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 रहेछ सबै। यसको चाहिँ खोल्न मिल्छ र? यो खोल्न त मिल्दैन होला, यो हेर्नु पऱ्यो। ओके, चेक गर्नु मिलिहाल्यो नि। ओके, यो चाहिँ खाना बस्नु चाहिँ मात्रै रहेछ क्या। यो चाहिँ टोइलेट बाथरुम भएको चाहिँ अलिक ठुलो हुने रहेछ क्या हाइटमा नि। खुसी लाग्यो, साह्रै राम्रो। अब म त्यहाँभित्र गएर एकछिन गफ हान्छु। कुर्सी, टेबल, पकाउने कुरा यसरी टक्क राख्न पाइयो। नाइस। या त्यो यो सेम सेम रहेछ, टक्क सब सेम रहेछ। एकचोटि भित्रै गएर हेर्नु पऱ्यो यार। यस्तो हाइड्रोलिक सक छ यसको, टक्क गऱ्यो अनि टक्क बटन दबायो। अब यो पनि टक्क यस्तो गऱ्यो, टक्क तान्न मिल्यो। Nice space. यहाँ चुलोहरू यस्तो रहेछ यसको पनि। यसको यो सिस्टम ठिक लाग्यो अहिलेको भन्दा चाहिँ, यो वाला सिस्टम टक्क। अहिलेको यसरी स्लाइड गर्नेवाला थियो, त्योभन्दा चाहिँ यो बेस्ट लाग्यो मलाई चाहिँ। Yeah, okay, this is nice. अब यसो यता जाउँ है। यसको ड्राइभर सिटमा चाहिँ राम्रो कम्फर्ट रहेछ सिट पनि। यो चाहिँ के हो भन्ने कुरो हो। ओके, टोइलेट बाथरुम रहेछ यो। यसो बाथरुम चेक गरौँ है। अनि यो चाहिँ चेक गरौँ कतिको स्पेस रहेछ। यहाँ ओके, डस्टबिनहरू हाल्ने कुरा रहेछ, कपडाहरू झुन्डाउने कुरा यहाँ रहेछ, अनि भोल्टेजहरू यताउता मेसिनहरू चेक गर्ने कुरा चाहिँ यहाँ रहेछ। यसको सिस्टम नि nice, this is good. Yeah, okay, साह्रै स्विट, साह्रै स्विट रहेछ त्यो कुइरिनी दिदी पनि। मलाई यो एउटा कार्ड दिइरहेको छ, तैँले कहिले केही प्लान गरिहालिस् भने चाहिँ मेरो तर्फबाट किन है भनेर दिइरहेको छ। मलाई यो पनि एकचोटि हेरौँ कि यो के रहेछ भन्ने त हेर्नु पऱ्यो नि त, त्यसको मात्रै हेरेर त भएन। यो कम्पनीको हेरौँ, यसको कुनै प्राइस ट्याग छ कि कुनै केही छ कि होइन। तर एक दुईचोटि युज भइरहेको रहेछ। This is also good. Okay, nice.
यो पनि टक्क ठुलो बेडवाला रहेछ, माथि सुत्न मिल्ने रहेछ एउटा। म यो जुसी, यो चाहिँ हाम्रो धेरै चलेको न्युजिल्यान्डमा, सस्तो सस्तोवाला। मलाई साह्रै खुसी लाग्यो। जस अलिअलि मैले नलेज लिन पर्ने नलेज लिइसकेँ। अब यहाँ धेरै बेर बसेर नि खासै काम छैन। एकचोटि मलाई हेर्नु थियो कि भित्रबाट कस्तो कस्तो हुने रहेछ अनि कुन टाइपको चाहिँ चाहिने रहेछ, if by गर्नु पऱ्यो भने चाहिँ। अनि के छ भन्दाखेरि चाहिँ अब न्युजिल्यान्ड आइयो, अब एउटा न एउटा सानोतिनो भए नि गाडी त चाहिन्छ। अनि गाडी चाहिन्छ, गाडी पनि विचार गर्दैछु मैले। साह्रै कन्फ्युज भइरहेको छु म। न्युजिल्यान्डमा बस्न पनि सजिलो, अलि सजिलो, अनि सर्भाइभ गर्न पनि सजिलो, अनि कस्टको यसो हिसाब गर्दा पनि एक दुई वर्ष जति न्युजिल्यान्ड बसेको कस्ट यताउता मिलाउने भने चाहिँ, अनि ठिक्कको गाडी लियो भने चाहिँ यी फ्युचरमा बेच्न परिहाल्यो भने नि कस्ट त्यस्तो घाटा नहुने, यसो आफूलाई ट्राभल गर्न, घुम्न। अनि मेरो फेरि सोख भने, मेरो एउटा सोकिङको पोइन्ट भने नै ट्राभल हो। अनि क्याराभेन, क्याम्पर भ्यानमा बस्न चाहिँ मजा आउँछ जस्तो लाग्छ मलाई। मैले आज चाहिँ केही इन्फर्मेसन लिएँ अनि सकेसम्म हजुरहरूलाई पनि थोरै देखाउन खोजेँ के हुने रहेछ, कस्तो हुने रहेछ, अनि के के फेसिलिटी हुने रहेछ गाडीभित्र, कस्तो तरिकाले सेट गरे हुने रहेछ भनेर। त्योभन्दा लो लो क्वालिटीको गाडीहरू पनि हुन्छ, नहुने होइन। अनि प्राइस पनि भेट्छ, ठिक्क आफूलाई चाहिएको अनुसारको प्राइस यसो हन्ट गर्ने भने भेटिहाल्छ। जस मलाई राम्रै लाग्यो, रमाइलो लाग्यो। प्लानिङ गर्दैछु, मलाई यसो सजेस्ट गर्नु होला दुइटामा चाहिँ कुन बेस्ट हुन्छ भन्ने कुरालाई चाहिँ म अझै दोधारमा छु कि, साह्रै दोधारमा छु। त्यो भएर चाहिँ म आज यसो एक्सप्लोर गरेको थिएँ आफ्नै तरिकाले। च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, अनि साइडको बेल आइकन बजाउनु भएको छैन भने चाहिँ त्यो पनि बजाउनु होला। अनि भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला, लाइक गर्नु चाहिँ नबिर्सनु होला, किनकि मेरो अर्को च्यालेन्ज भने इङ्ग्लिस टकिङ च्यालेन्ज छ। अनि you know that I am so poor in English, यो त मलाई पनि थाहा छ, तपाईँहरूलाई चाहिँ अहिले भनिदिइहालेँ। मलाई इङ्ग्लिस आउँदैन, आउँदैन त आउँदैन, तर पनि जहाँ मलाई आउँदैन, जे कुरा म मेरो कम्फर्ट जोनभन्दा बाहिरको कुरा हो जस्तो लाग्छ नि, मलाई त्यही च्यालेन्ज गर्न मन लाग्यो के। अनि त्यो भएर चाहिँ 10K like चाहिँ पुऱ्याउनु जरुरी छ। सो भिडियोलाई चाहिँ लाइक गर्नु नबिर्सनु होला है त। अनि अर्को भिडियोमा छिट्टै भेटौँला। अहिलेको लागि बाई बाई।